हामी लागौँ है त। पानीका मुहानहरू सबैतिर छन्। आहा, यहाँ हाम्रो बोटहरू। ए ल, यो
माटोमा केही समस्या आएको छ कि के, हरेक कुराको चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्दा चाहिँ हुन्छ।
यो जोडेको ठाउँ चाहिँ तपाईँले पूर्ण भएन।
त साथीहरूको जिब्रोमा पर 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 गराउनु पर्छ दिदी। नमस्ते। अरे कटेर हामी अलि अगाडि आयौँ है।
थानसिङ।
थानसिङ, ए थानसिङ, यो ठ्याक्कै थानसिङ पुग्यौँ। नुवाकोट जिल्लामा के छ भने यो पानीका मुहानहरू सबैतिर छन्, उब्जनी हुने माटो एकदम राम्रो लाग्छ क्या। आहा,
ल हेर्नु झन्डा, ल हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा।
11 भइगएको छ।
मजाले गाडी।
यो देखेर त मलाई फेरि पढ्न कति राम्रो ठाउँ रहेछ।
आफ्नो आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। पञ्चबहादुर लामाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु र साथै शिक्षक मित्रहरूलाई पनि।
नमस्ते। यहाँ हाम्रो बोटहरू, यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी सन्चै हुनुहुन्छ नि?
हजुर।
गर्मी त भएको छैन?
छैन छैन।
ए अब यस्तो राम्रो काम गर्न आएको कहाँ गर्मी हुन्छ त, होइन?
गर्मी भयो नि, गर्मी गर्मी हराइसक्यो भाइ।
सहनु पर्यो नि। ल ल। ए ल, यो
फार्मको सफलताको शुभकामना अग्रिम दिदीलाई।
दिदीलाई धेरै धेरै शुभकामना। अब यो ठाउँमा दिदीले सुरुवात गरिसकेपछि अरूले पनि गर्नुहुन्छ।
सुन्नु त, तपाईँले रोप्ने होइन, यहाँ हेर्नु है, यो खनिसकेपछि यसको आसपासमा त्यहाँ ढुङ्गा छ भने चाहिँ अहिले चाहिँ निकालिदिने अलिकति, किनभने यो जरा लिन त टाइम लाग्छ नि त होइन। यसो अलिकति लुज छोडिदिने माटो। हो, अब बिचमा रोप्ने, त्यो निकाल्नु भयो नि, निकाल्नु त।
ए सबै निकाल्नु परेन त्यसो भए?
यो पऱ्यो होइन, अब यो अलि बढी भिजा छ भने चाहिँ अलिकति चर्काएर थोरै फुटालिदिने कि, किनभने यो भोलि त सुक्दाखेरि इँटा जस्तो मात्रै भइरहेको छ नि त।
किनभने मलिलो
यो चाहिँ खास चाहिँ यस्तो जम्लो पानीमा हामीले लिएर आयौँ, गाडीमा हल्लियो, त्यो कारणले यस्तो भयो होइन। अलिकति चर्काउने, यसरी रोपिदिने, यसरी रोपिदिने। अब यसको गाँसेको भाग चाहिँ तपाईँले हेर्नु पऱ्यो, यहाँनिर गाँसा छ नि, देख्नुभयो?
हजुर,
किन अलि
यहाँ बिहा टुक्रो जोडेको छ नि, यो जोडेको ठाउँ चाहिँ तपाईँले पूर्ण भएन,
हजुर,
कलमी गरे भाग चाहिँ बाहिरै राखिदिनु पर्ने है।
त्यो
पूर्ण भएन।
कलमी रहेछ नि त यो।
अब सुन्नु त, यति यति गरिसकेपछि दुईवटा हातले एकचोटि यस्तो गरिदिने, यति गरिदिने, बस सक्यो। अब अलिअलि यसो गर्ने, अनि यहाँ चाहिँ पानी जम्नु भएन, यहाँ पनि पानी त यता आउनु पऱ्यो नि। ल अब अर्को कुरा चाहिँ, अब यो बढ्नुभन्दा यहाँ फेदतिरबाट आउनु खोज्छ क्या, फेद चाहिँ यसको छैन, कागतीको होइन। यो चाहिँ यो
दाइ यता आउनु हजुर यता आउनु। उहाँले हेर्नुहुन्छ सर।
ट्राइफोलेट भन्छ क्या, तिन पाते सुन्तला भन्छ क्या।
ल यहाँ बस्नु, यहाँ बस्नु।
यो भैँसी यसो फेद चाहिँ सुन्तला हो।
त्यो सुन्तला भने त्यो काँडे काँडे जति हुन्छ, ट्राइफोलेट भन्छ होइन।
दाइले त के
काँडे
जस्तो हाम्रोमा मेल जस्तो हुन्छ नि स्टाइल, हो त्यस्तो।
हजुर, मेलमा चाहिँ तपाईँको नासपति
हो, त्यसको हुन्छ। यसलाई चाहिँ काँडे नै भन्छ कि। त्यसको यसबाट चाहिँ बढी आउँछ, त्यो चाहिँ आउने बित्तिकै चिमटिदिइरहनु पर्यो, आउन दिनु भएन। यो बढ्न खोज्दैन, किनभने यो यहाँ गाँसेको ठाउँबाट अझ राम्रोसँग आइरहेको हुँदैन नि त, उसलाई यहीँबाट पलाउन सजिलो पर्छ।
त्यहाँबाट चाहिँ खाना त्यति पर्याप्त हुँदैन उनलाई।
पलाएको चाहिँ चोडिदिने।
जोड्दैन, त्यो अर्कै पात हुन्छ, धनियाँ जस्तो
त्यो अर्कै हो क्या।
धेरै
माथि नै हेर।
माथि टपटक्क राख्ने हो सर, अहिले बर्खा भयो।
नयाँ काम सुरु गर्नुभएको छ। ल दिदी है, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
ल यो प्रमाणपत्र के के
ल ल ताली बजाउँ अब हामी। हस् ल
टक्सिन हुन्छ कि।
मै बस्छु 8 दिन भयो।
यहाँनिर चाहिँ यो यसमा हेर्नु त, यसमा एउटा कागती फलिरहेको छ नि, मतलब भनेको यो फलिरहेको हाँगा जोडेको भन्ने बुझ्नु पऱ्यो।
हजुर हजुर म बसेँ।
यो कहाँनिर जोडेको छ भने यहाँनिर जोडेको छ कि है, कलमी हो।
यो कलमी हो यो।
कलमी हो।
अब यो जोडेको भागभन्दा माथि कहिले पनि पुर्नु भएन। अब यसले रोपिसकेपछि एकचोटि यसरी यो पातले त खान खोजिरहेको छ नि त, यसले खानेकुरा त तलबाट जरा त अहिले जरामा चोट लागेको छ, अनि यिनीहरू हटाइदियो। मुन्टा चाहिँ मुन्टा राम्रो छ भने राखिदिने, मुन्टा यो मर्या छ भने चाहिँ मर्याभन्दा मुनि काट्ने है।
यिनीहरूको चाहिँ माटो एकदम ठुल्ठुलो रहेछ।
बोट चाहिएको हो नि त हामीलाई, यसको मात्र पनि चाहिएको होइन, यसको मात्र पनि चाहिएको होइन नि त। त्यही भएर मिक्स बोट चाहिएको।
दुइटैको मिक्स गुण चाहिएको
त्यही भएर चाहिँ यो कलमी रोप्न थाल्नु चाहिँ तपाईँको यसको पनि जरा पलाउनु थाल्छ कि माटोले राम्रो पाएपछि, त्यही भएर त्यो राम्रो हुँदैन। त्यही भएर जहिले पनि कुनै पनि यो सुन्तलाको कागतीको मात्र होइन, जुनैको पनि यदि कलमी गरेको बिरुवा छ भने कलमी गरेको ठ्याक्क तलसम्म मात्र माटो लाउने, माथि चाहिँ माटो कहिले पनि नपुर्ने। अब यहाँ अरू अरू पनि बेर्नाहरू छ नि त यहाँनिर, अब हामी त अरू बेला त आउँदैनौँ नि त, त्यही भएर कलमी गरेको ठ्याक्क छुट्टिन्छ क्या, जोडेकोवाला ठ्याक्क
छ छ छ।
दाइ चिन्नुहुन्छ तपाईँले कलमी गरेर हेर्नु त त्यहाँ ठ्याक्क यसरी चिरेर ठ्याक्क हालेको छ नि होइन,
उ गरेको हुन्छ।
यो कलमी धेरै छैन होला होइन नानु?
यो
कागतीको त जम्मै कलमी होला।
हामीले होइन, हाम्रो यो नुवाकोटबाट ल्याउने कलमी हो होइन?
यता नगरबाट ल्याएको छैन त्यो, छैन त्यो त।
छैन छैन, त्यो कलमी होइन त्यो।
त्यसो कलमीहरू चाहिँ जहाँ जहाँ नजिक खाल्टा छ त्यसलाई चाहिँ कलमी बिरुवा रोपौँ होइन।
हजुर
अनि हाम्रो त्यो सिड बिउबाट उमारेको बिरुवालाई चाहिँ डिस्टेन्स अलिकति फराकिलो चाहिन्छ
अलिकति तल
उसो भए त्यो त्यसो गरौँ, उसो भए त्यो अब हिजो ल्याए जति सबै यतातिर रोप्नु
कि, तिनीहरू ठुलो झाँगिनी जात हुन्छ क्या तिनीहरू। अनि यो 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 कुनामा छ नि, यो
हिजो ल्याएको 10वटा माथि छ दाइ।
10 माथि।
कुनामा यसरी पानी जम्ने भयो भने यसलाई चाहिँ निकास चाहिँ हामीले गहिरै खाल्टो खनेर खत हालिदिनु पऱ्यो है।
त्यताको ल्याएर यता अलि अग्लो बनाएर पानी छलक्क जाने बेला नि भइहाल्यो।
हो, यो स्वच्छ पार्यो, यो उच्च रहोस् कि।
अब अनि पुस महिनामा चाहिँ एकचोटि हजुरहरूले हामीलाई सम्झाउनु पऱ्यो, त्यो पुस महिनामा गर्नुपर्ने विधि चाहिँ एउटा काम छ।
जाडो महिना चाहिँ हरेक वर्ष चाहिँ सम्झाउनु पर्यो। जाडो महिना लागेपछि
पुस महिना चाहिँ यो फलफुल खेती गर्ने मान्छेहरूले, किसानहरूले पुस महिना एकचोटि प्राविधिकसँग भेट्नु पर्छ। पुस महिना अलिक विशेष छ क्या। त्यो पुस महिना चाहिँ यसको किनभने काटछाँटदेखि मलखादहरू हाल्ने सबै कुरा म्यानेज गर्ने पुस महिनामा हुन्छ होइन।
मलखाददेखि सबै थोक गर्नुपर्ने छ।
ल अर्को अब एउटा रोप्ने कि जाउँ
एउटा रोपेर अनि निस्किने हो कि
दाइ, कन्फर्म हुनुहुन्छ तपाईँ? ठिक छ नि, बुझ्नुभयो नि है?
बुझेँ। अब एक ठाउँमा गरौँ एउटा।
पछि यो जराहरू अहिले राम्रो विकास हुनलाई गाई भैँसीको पिसाबहरू सङ्कलन गरेर के अरे 1 लिटर पिसाबमा 5 लिटर जति पानी मिसाएर भने आधा लिटरको दरले हालिदिनु भयो भने यो सर्लक्क जरा फैलिन्छ क्या। अब त्यति गर्दा नि अब यो रोपेको एक महिनामा नि यसको पालुवाहरू चाहिँ कुनै यसको मुनाहरू आएन भने हामी थोरै डिएपी मल एक सलाइको कट्टा चाहिँ दिनुपर्छ है।
हाम्रो गाईले कस्तो अब गाई नै थियो घरमा, कस्तो मुत्यो के अब भाँडो लिएर गयो भने टक्क रोकेर मान्छेले
त्यो हामीले अर्ग्यानिक भनेका छौँ, खासै त्यस्तो मल छ होइन, अर्ग्यानिक भनेको नराम्रो।
त्यहाँ खाल्डो खनेर राख्नुपर्छ।
अलिअलि फरक छ होइन,
तपाईँले फुल होइन, अनि अहिले यो ताइवानवाला एउटा मेवाको भेराइटी आएको कि रेड लेडीहरू, त्यो मेवा
अँ त्यो
सानो सानो
सानो सानो होचो होचो हुन्छ।
होजो होजो हुने अनि 3 महिनाबाट फल्ने रे।
हजुर, रिसर्च त्योहरू गर्दाखेरि चाहिँ मेवा र कागतीको चाहिँ राम्रै आएको छ कि अहिले हाम्रो उतातिर पनि कतिले गर्नुभएको छ मेवा र कागती मिश्रण गरेर, त्यो गर्दा नि भयो।
यहाँ राम्रै हुने है।
नत्र फुलहरू के सिजनमा फुल डिग्रीको गर्मीमा पनि हुन्छ कि लहरे आँप, तर त्यसमा चाहिँ फेरि पानी चाहिँ जम्न भएन, पानीको चाहिँ एकदम ख्याल गर्नु, पानी चाहिँ जम्न नदिनु।
यस्तो हुनुपर्छ अरे, यस्तो बिचमा उठेको हुनुपर्छ अरे, ऊ चाहिँ
ओ हजुर,
यसो
जति जति गयो त्यति ओह्रालो भाग हुनुपर्छ अरे, पानी चाहिँ ठ्याक्कै जम्नु भएन अरे।
हो, पानी चाहिँ जम्न दिनु भएन कि उसलाई, किनभने ऊ चाहिँ त्यो सुक्खा सहने खालको जाडो, सुक्खा सहने खालकोमा कुरा हो कि त्यो। अनि त्यो ल्याएर उ गर्नु भने नि यसो गएर भित्तामा अझ मिल्छ भने चाहिँ आफूले एउटा।
फलफुल खेती गर्न चाहनेलाई हजुरले सल्लाह सुझाव र हजुरले हजुरको रहने सहयोग के रहन्छ, यसो थोरै जानकारी।
हजुर, त्यस्तो हामीले त मेन भनेको त प्राविधिक सहयोग गर्ने हो। अनि अर्को भनेको चाहिँ नयाँ केही कुरा ल्याउँदै हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ मार्केटको रिसर्च चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मान्छे, किनभने हामी त पहिलादेखि एउटै स्वाद भएको मान्छे हो नि त, भात छोड्न हामीलाई कति गाह्रो पर्छ भन्नु न होइन।
हजुर हजुर,
नयाँ कुरा एडजस्ट गर्न धेरै गाह्रो पनि। सुरुमा चाहिँ हाम्रो मार्केटमा चाहिँ अब कसलाई टार्गेट गर्नुहुन्छ तपाईँहरूको कस्टमरहरू, कन्ज्युमरहरू को भनेर पहिला मार्केट रिसर्च गर्ने।
त्यहाँ जानु।
अनि पछि अरू कुरा चाहिँ अब तपाईँको माटोदेखि लिएर काँटछाँटदेखि लिएर पुरै अर्चार्डको लागि, बगानको लागि जे जे म्यानेजमेन्टको लागि जे जे टेक्निकहरू चाहिन्छ त्यो चाहिँ हामीले सहयोग गर्ने हो।
ए, हामीले बोट बिरुवामा केही रोग लाग्यो, केही समस्या आयो भने हजुरहरूलाई सम्पर्क गर्दा हामीले।
हजुर हजुर, होस्।
हजुर
हामी तपाईँहरूलाई यो बगान, किनभने यो त पुरै बगान हो नि त, बगानको लागि जे समस्याहरू पर्छ त्यसको लागि चाहिँ यदि केही अब रोग किरा लाग्यो अथवा बोट बेर्ना मर्दै गएको छ कि माटोमा केही समस्या आएको छ कि के, हरेक कुराको चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्दा चाहिँ हुन्छ।
हजुर हजुर। ए, हजुरको एकपटक शुभ नाम भनिदिनु भएन
हामी त्यसको लागि। मेरो नाम चाहिँ बालिका पौडेल हो। हजुर, अहिले चाहिँ म किस्पाङ गाउँपालिकामा चाहिँ कृषि स्नातक अधिकृतको रूपमा काम गरिरहेको छु।
प्राविधिक। हजुर, धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो। बोट बिरुवाहरू रोप्दैछौँ। यो टिमुरको बोट हो। यसलाई हामीले हाम्रो कृषि प्राविधिकहरूले जसो जसो भन्नुभएको थियो त्यसै त्यो प्रक्रिया पुर्याएर हामी आज यहाँ टिमुर रोप्दैछौँ। यो टिमुर फलाएर हाम्रो इष्टमित्र आफन्त साथीहरूको जिब्रोमा पर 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 गराउनुपर्छ दिदी,
ल पर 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 हुन्छ।
है दिदी। यो धेरै
किन नहुने?
ल ल ओखर फल्नु पर्छ, दाँते ओखर हो, दाँते ओखर टक्क ओखर खानुपर्छ पछि।
अँ, दाँते
मात्रै छोड्नु भएन।
बेलुकासम्म सकियो भने त हामी उज्यालोमा
हो, ल त ल ल, हुन्छ हुन्छ।
हाम्रो आज वृक्षारोपण कार्यक्रम हामी किस्पाङ गाउँपालिका वडा नम्बर 3 यो नुवाकोटमा आएका छौँ है। अनि यहाँ पछाडि एकजना, उहाँ एकजना पछाडि पनि हुनुहुन्छ। के छ हालखबर?
ठिक छ हजुर, राम्रो छ।
राम्रो छ होइन?
पानी परेको छ, बाटो अप्ठ्यारो छ, त्यही हो।
अप्ठ्यारो छ, यी यस्तो छ।
राम्रोसँग चढ्ने
के अब जाने हो त?
अब जाने।
जाउँ, पक्नु है त म। यसमा अलिकति स्टार्ट हुन अलिक टाइम लाग्छ।
हस्।
ल अब हामी लागौँ है त, लागौँ होइन। अब हामी जानुपर्छ, हिँड्नुपर्छ है। ल ल यो क्याम्प।